विगत 18 वर्षदेखि शिक्षाको क्षेत्रमा अतुलनीय योगदान पुर्याइरहेको सिलगढीको चम्पासरी मिलनमोड स्थित लिटल एन्जल सिनियर सेकेन्डरी स्कुलले आज आफ्नो 18औँ स्थापना दिवस पालन गरेको छ। विगत वर्षहरूमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरी स्थापना दिवस पालन गर्दै आइरहेको यस विद्यालयले यस वर्ष पृथक रूपमा आफ्नो स्थापना दिवस पालन गर्दै समाजसेवामा थप एउटा टेवा पुर्याएको छ। वैश्विक महामारीको यस सङ्कटकालीन समयमा रक्त अभावलाई मध्यनजर गरी लिटल एन्जल सिनियर सेकेन्डरी स्कुलले यस वर्ष रोटरी क्लब अफ सिलगढी अनि लायन्स क्लब अफ सिलगढीको सहयोगितामा रक्तदान शिविरको आयोजना गरी स्थापना दिवसलाई सार्थक अनि उदाहरणीय बनाएको छ। यस शिविरमा विद्यालयका संस्थापक, शिक्षक शिक्षिकागण, अभिभावक लगायत अन्यले स्वेच्छाले रक्तदान गरेका छन्। उल्लेखनीय छ, शैक्षिक योगदानसँगै समाजसेवामा पनि आफ्नो योगदान पुर्याइरहेको लिटल एन्जल स्कुलले केही दिन अघि पनि जाडोको समयमा आवश्यक मानिसहरूलाई न्यानो कपडा प्रदान गरेर उल्लेखनीय कार्य गरिसकेको छ। आजको स्थापना दिवस कार्यक्रम विषय तथा रक्तदान शिविर विषयमा स्कुलका संस्थापक दीपक न्यौपाने अनि प्रिन्सिपल राधिका शर्माले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, म दीपक न्यौपाने, लिटल एन्जल स्कुलको सञ्चालक। आज स्कुलको फाउन्डेसन डे हो। हाम्रो स्कुल 18 वर्ष लाग्यो स्कुलको। त्यस अवसरमा हामीले यसपालि जुन प्रकारको पेन्डेमिक छ त्यसको परिस्थिति हेर्दै स्कुलमा हर साल ठुलो ठुलो कार्यक्रम गर्ने गर्थ्यौँ। योपालि ब्लड डोनेसनबाटै हामीले एउटा सेलिब्रेसन गर्दैछौँ र यसमा हामीले Rotary Club of Siliguri Metropolitan र लिटल एन्जलको दुईजनाको एसोसिएसनमा र लायन्स तराई ब्लड ब्याङ्क र Rotary Club of Rotary Blood Bank सिलगढीको तत्त्वावधानमा ब्लड कलेक्सन भइरहेको छ र हाम्रो टार्गेट 100 युनिटदेखि अधिक छ। र यसपालि हामीले स्कुलमा यसै प्रकारले सेलिब्रेसन गर्ने जमर्को लियौँ र यसै प्रकार यसरी नै हामी ब्लड कलेक्सन गरेर समाजलाई एउटा सहयोग दिने र एउटा सेलिब्रेसन पनि स्कुलको हुने भनेर हामीले यस्तो प्रकारले सेलिब्रेसन गर्दैछौँ।
हुन्छ, तपाईँ त्यहाँ।
धन्यवाद।
धन्यवाद एसके लाइव को जो आप लोग यहाँ पधारे। हमारा सुबह से आज ये प्रोग्राम चल रहा है। आज हमारे क्लब मेंबर रोटरियन दीपक न्यौपाने जी का स्कुल लिटिल एंजल का फाउंडेशन डे भी है, 18 फाउंडेशन डे। उसी का साथ एसोसिएट करके हम लोग सिलीगुड़ी मेट्रोपॉलिटन क्लब, ये हमारे इस साल का थर्ड ब्लड डोनेशन कैंप चल रहा है। हम लोग अगस्त में किए थे, सितंबर में किए थे, पूजा का मौसम के लिए हम लोग एक माह वेट करके फिर ये थर्ड आज 120 हम लोग का टारगेट है। इस ऐसे ठंडा में ब्लड डोनेशन कैंप बहुत कम हो जाता है, तो हम लोग चेष्टा कर रहे हैं जो समाज के ये सबसे बड़ा एक काम है जो हम लोग ये कार्ड का माध्यम से जिसको भी ब्लड जरूरी होता है। आज ये मिलन मोड़ में हम लोग आए हैं, जो यहाँ का भी कभी कोई किसी को प्रॉब्लम हो तो कार्ड का माध्यम से दीपक सर से कार्ड लेके वो ब्लड कलेक्ट करते हैं। हमारे साथ Siliguri Terai Lions Terai blood donation blood camp हो रहा है। वो रोटरी क्लब भी प्रधान नगर में हम लोग का जो ब्लड बैंक है, दोनों ब्लड बैंक हम लोग का साथ सुबह से ही है। और एक बार आपको धन्यवाद देते हैं कि आपका माध्यम से हमारा मेडिकल आज एक ही आह्वान करते हैं, इस साल हर संस्था और ज़्यादा से ज़्यादा ब्लड डोनेशन कैंप करे, क्योंकि समाज में ब्लड का बहुत कमी है, तो इसका माध्यम से हम लोग थोड़ा सपोर्ट कर सकते हैं, सामाजिक देखते हैं। धन्यवाद आपको और एक बार हम लोग का क्लब का तरफ से धन्यवाद। हमारे।
स्टार्ट।
नमस्कार, म मिसेस राधिका शर्मा, लिटल एन्जल स्कुलको प्रिन्सिपल। आज हामीले स्कुलमा 18th foundation day celebration गरिरहेछौँ र यस सेलिब्रेसनमा हाम्रो जस्तो लास्ट इयरतिर हामीले एउटा नानीहरूको विभिन्न प्रकारको कार्यक्रमहरू लिएर कल्चरल एक्टिभिटिजहरू अर्गनाइज गर्थ्यौँ, तर यसपालि तपाईँहरू सबैलाई थाहै छ, योपालि त्यस्तो प्रकारको केही कार्यक्रमहरू हुन सकेको छैन। त्यसैले हामीले यो डिसाइड गऱ्यौँ कि अब यो साल चाहिँ अलिकति सोसाइटीमा पनि केही गर्ने हिसाबले ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेर आज हामीले 18 फाउन्डेसन डे मनाइरहेछौँ। र हामी एउटा स्कुलतर्फबाट हामी एज अ टिचर एउटा सोसाइटी लिड गर्नुको लागि एउटा इक्जाम्पल हुनुपर्ने देखिन्छ सोसाइटीमा, होइन? टिचर्सहरूलाई, स्कुलहरूलाई सबले एउटा, किनकि एउटा राष्ट्रिय निर्माणको एउटा स्रोत हो भनेर मानिन्छ एउटा स्कुललाई, एउटा विद्यालयलाई। त्यसैले आज हामीले एउटा सोसियल, एउटा सामाजिक काम गरेर सोसाइटीमा इक्जाम्पल सेट हुने कोसिस गरिरहेको छौँ र यही चिज हामी नानीहरूलाई पनि सिकाउन चाहन्छौँ।
आजको जुन चाहिँ यो ब्लड डोनेसन क्याम्प छ, रक्तदान शिविर छ, त्यसमा हामीले रोटरी क्लब अफ सिलगढी मेट्रोपोलिटन र लायन्स क्लब तेराई साइड उहाँहरू आएर हाम्रो स्कुलमा यसरी हामीसित एसोसिएट भएर यो शिविर अर्गनाइज गरेको छौँ। र यसमा हामीले टार्गेट 100 जनाभन्दा धेरै नै गर्ने प्रयास गरिरहेछौँ। अहिले हाम्रो मोरलेस 50भन्दा धेरै नै डोनर भइसक्नु भएको छ र अझै धेरै पनि आउनुहुँदैछ। यसमा म त्यसैले आज जति पनि डोनर्सहरू आउनु भएको छ, जति पनि अब वेल विसर्सहरू हुनुहुन्छ, उहाँहरूलाई स्कुल परिवारबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र स्कुलको फाउन्डेसन डेको पनि सबैलाई हामी शुभकामना दिन चाहन्छौँ र आउने दिनहरूमा पनि हामीलाई यसरी नै स्कुललाई तपाईँहरूको सहयोगको सधैँ स्कुलले अपेक्षा राखेको छौँ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, Third Mile, Vega Mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।